गुणस्तरीय निर्माण हाम्रो प्रतिबद्धता।
प्रतिबद्धता, प्रतिबद्धता।
र स्थानीय प्रहरीलाई म अनुरोध गर्छु, हामीलाई
धन्यवाद। तालाबन्दी कार्यक्रम पनि प्रहरी साथीहरूलाई पनि म अनुरोध गर्दछु, हाम्रो शान्तिपूर्ण
आम जनताले तिरेको कर, हामीले पाएको अनुदान र ऋणको दुरुपयोग भइरहेको छ।
तालाबन्दी कार्यक्रममा यहाँहरूले धेरै सहयोग गरिदिनुहुन्छ भन्ने हामी अनुरोध गर्छौँ। हामी निर्माण कार्यको भुक्तानी गर, सम्पूर्ण ठेक्काको मूल्य समायोजन गर, अव्यवहारिक माइलस्टोन खारेज गर।
आम जनताले तिरेको कर, हामीले पाएको अनुदान र ऋणको दुरुपयोग भइरहेको छ।
निर्देशिका 2078 खारेज गर। उपभोक्ताबाट गराउन
खुला गर्नु साथीहरू, साथीहरू अलिकति अगाडि
खारेज गर, विवाद खारेज गर।
आज हाम्रो आन्दोलनको 16औं दिन हामीले यो सडक विभागमा हामी धरनामा छौँ र हामीलाई तालाबन्दी गर्ने जुन अधिकार छ त्यो अधिकारबाट पनि यो गणतान्त्रिक सरकारले हामीलाई वञ्चित गरेको छ र अघि त हामीलाई यो सडकमै बस्नलाई बाध्य बनाएको थियो र हामीले यदि सरकारले हामीलाई रोक लगाउँछ र हामीलाई यो गेटसम्म पनि बन्द गर्न दिइँदैन भने हामी सडक नै जाम गर्नुपर्ने बाध्य हुन्छौँ भनेर हामीले भनेपछि अहिले हामीले सडक विभागको गेटसम्म हामीले धरना बस्ने कार्यक्रम गर्न दिएको छ र हामीले यो आम जनतालाई कुनै पनि किसिमको हाम्रो कार्यक्रमले असर नपरोस्, उनीहरूको दैनिकीलाई असर नपरोस् भनेर हामीले अहिले सडक विभाग र सिँचाइ विभागको प्राङ्गणलाई धरना बसेर यो बिल्कुलै उहाँहरूलाई चाहिँ हामीले यो भित्र आवतजावत गर्न दिएका छैनौँ र यो विभागहरू पनि जिम्मेवार हुनुपर्छ। उहाँहरूले सार्वजनिक खरिद नियमावलीको नियम 6 लाई पालना नगरिकन ठेक्काहरू निकाल्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई बन्द गर्नुपर्छ र राजनीतिक दबाबले उहाँहरूले जसरी बिना बजेटका टेन्डरहरू निकालेर हामी निर्माण व्यवसायीहरूलाई एउटा ट्र्यापमा पार्ने काम गर्नुभएको छ र आम जनसमुदायलाई निर्माण व्यवसायले काम जिम्मा लिएर काम गर्दैन भन्ने भाष्यको जुन सिर्जना भएको छ त्यसलाई चिर्नको लागि पनि हामी आन्दोलित छौँ र अहिले हाम्रो आन्दोलन त्यो बेलासम्म रहन्छ जबसम्म सरकारले सार्वजनिक खरिद नियमावलीको नियम 6 लाई कडाइका साथ लागू गर्दै बिना बजेटका योजनाहरू खारेज गर्ने, बिना पूर्व तयारीका योजनाहरू खारेज गर्ने काम गर्दैन तबसम्म हामी निरन्तर रूपमा आन्दोलित हुनेछौँ। र सरकारसँग हामीले संवाद गर्दाखेरि सरकारलाई के भनेका छौँ भन्दाखेरि तपाईँहरूले यो हामीलाई यो जुन आम जनतालाई भ्रम छर्ने काम, मतदातालाई भ्रमित गर्ने काम, राजनीतिक नेतृत्वको दबाबमा नेपाल सरकारका कर्मचारीहरूले ठेक्का निकाल्ने जुन काम गरेको छ यो बन्द गर्नुपर्छ। पूर्ववर्ती सरकारहरूले गरेको कमी कमजोरी गल्तीलाई पनि यो सरकारले सच्याउनु पर्छ र यो सरकारले पनि त्यो गल्ती दोहोऱ्याउनु हुँदैन भनेर पनि हामी आन्दोलित छौँ। लगभग 3000 योजनाको म्याद हुँदैछ, त्यो योजनाको लागि 4 खर्बको बजेट विनियोजन गर्नुपर्छ र त्यो 4 खर्बको भुक्तानीको तालिका सरकारले हामीलाई दिनु पर्यो। हामी काम गर्ने तालिका सरकारलाई दिनेछौँ र सँगसँगै सरकारले हामीले काम गरेर विभिन्न विकास मन्त्रालयबाट हाम्रो बिल फरवर्ड गरेर रकमान्तरको लागि दिएको 10 अर्ब रुपियाँ र यो माइलस्टोन र गत वर्ष विविध कारणले गर्दा सार्वजनिक खरिद नियमावलीको 12औं संशोधनको 120 क अनुसार म्याद थप नभएका आयोजनाहरू, ती योजना प्रमुखहरू जसले सरकारको आदेश पालना गरेन र 400 भन्दा बढी आयोजनाहरूको म्याद थप भएन, त्यो आयोजनाहरूको म्याद थप गर्दै तिनको पनि भुक्तानी माग गर्ने र माइलस्टोन हटाएर लगभग 40 अर्बको भुक्तानी हामीले माग गरिरहेका छौँ। र अहिले अत्यधिक रूपमा मूल्य वृद्धि भएको र ऐन कानुनमा व्यवस्था भए अनुसारको मूल्य समायोजन सबै निर्माण कार्यलाई प्राप्त गर्नुपर्यो। अहिले ठुला ठुला ठेक्काहरूले मूल्य समायोजन पाउने तर साना निर्माण व्यवसायले गर्ने कामहरूको मूल्य समायोजन पाउने व्यवस्था छैन। यसरी निर्माण व्यवसाय बिचमा विभेद हुनु भएन। सबै साना कामहरू पनि ती साना निर्माण व्यवसायहरू जो 20,000 भन्दा बढी छन् उहाँहरूले पनि गरेका कामहरूको चाहिँ मूल्य समायोजन दिनुपर्छ। एकातिर सरकारले 72 रुपियाँमा डिजेल प्राप्त गर्छ भनेर इस्टिमेट गर्ने, तर व्यवसायले काम गर्ने बेलामा सरकारकै निकाय आयल निगमले 178 रुपियाँ पुर्याएपछि त्यसको मूल्य समायोजन हुनुपर्छ। साना निर्माण व्यवसायहरू मर्कामा छन् भनेर हामी आन्दोलित छौँ र यो कुरा पनि सम्बोधन हुनुपर्छ र उपभोक्ता समिति खारेज हुनुपर्छ।
विधान ऐन खारेज गर, सम्पूर्ण ठेक्काको भुक्तानी गर, निर्माण
निर्माण कार्य बन्द गर, सार्वजनिक खरिद नियम कडाइका साथ लागू गर। सम्पूर्ण व्यवसायी एक हौँ, सबै गुणस्तर निर्माण कार्य हाम्रो प्रतिबद्धता। भुक्तानी गर, सबै निर्माण कार्यको म्याद थप गर।
हामी लाउँछौँ, बरु तपाईँहरू खोल्नुहोस् त, लाउनु त दिनुहोस्, के त्यस्तो नगर्नुहोस्, भोलि तपाईँहरूलाई नि पर्छ यो समस्या।
हाम्रो माग पुरा गर,
भुक्तानी गर, निर्माण व्यवसाय एक हौ। ए सरकार कहाँ छ? सरकार कहाँ छ?